ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगी व्यवसायमाथि झनै कडा देखिएका छन्। उनले त्यस्ता उद्योगीलाई कानून बमोजिम कारवाही गर्न पनि पछि नहट्ने स्पष्ट पारेका छन्। आफू जेन्जी पुस्ताले दिएको भ्रष्टाचार नियन्त्रण र सुशासनको जनादेश दृढताका साथ पूरा गर्ने प्रतिबद्ध रहेकाले कानून बमोजिम चल्ने उनले बताएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा आफ्नो अडान राख्दै लामो समयदेखिको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा नतिर्ने उद्योगी व्यवसायीलाई कानून बमोजिम कारवाही गर्न पछि नहट्ने स्पष्ट पारेका हुन्। घिसिङले देश लोडसेडिङमा हुँदा केही ठूला उद्योगले प्रयोग गरेको डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम महसुल अहिलेसम्म पनि नतिरेको उल्लेख गरेका छन्। विगतमा उद्योगीहरूले नियमित बिल तिरे पनि प्रिमियम महसुलको बक्यौदा तिर्न नमानेको भन्दै उनले लेखेका छन्। विगतमा उद्योगीहरूले नियमित बिल तिरे पनि प्रिमियम महसुलको बक्यौदा तिर्न नमानेको भन्दै लेखेका छन्। विगतमा 4 पटकसम्म बक्यौदा असुली गर्ने प्रयास हुँदा पनि राजनीतिक तहबाट अवरोध र हस्तक्षेप भयो। प्राधिकरणलाई आफ्नो बक्यौता उठाउने अधिकार प्रयोग गर्न दिइएन। उनले 2081 साल चैत्र 11 गते विनियमावली अनुसार बक्यौता उठाउन विद्युत नियमन आयोगमा पत्राचार गर्दा सोही दिन आफूलाई पदबाट हटाइएको उल्लेख गर्दै बक्यौता असुली गर्ने मेरो इमान्दार प्रयास नै पद गुमाउने कारण बनेको उनले बताएका छन्। मन्त्री घिसिङले लेखेका छन्, यदि बक्यौता नतिर्ने चलन बस्यो भने भोलि अन्य ग्राहकहरूले पनि तिर्न छोडे भने कसले जिम्मा लिने? गलत नजिर बसाल्ने हो भने भोलि कर नतिर्ने संस्कार पनि फैलिन सक्छ। त्यसपछि राज्य कसरी चल्ने? उनले आफ्नो जिम्मेवारी बुझ्नुपर्ने र कानूनको अनुसार चल्नुपर्ने बताएका छन्। कसैलाई अन्याय भएको महसुस भएमा न्यायिक निकाय मार्फत आफ्नो हक खोज्ने अधिकार सबैलाई सुरक्षित रहेको स्पष्ट पार्दै घिसिङले आफ्नो जिम्मेवारीबाट कहिले पछि नहट्ने र कुनै व्यक्तिगत अहंकार नभई कानूनको पालना, संस्थाको प्रतिष्ठा र देशको शुद्धताको लागि गरिएको इमान्दार प्रयास भएको बताएका छन्। आज बिहान फेसबुकमा उनले लेखेका छन्, जब देश अन्धकारमा डुबेको थियो, आम नागरिक लोडसेडिङको पीडामा थिए, त्यति बेला केही ठूला उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेर विद्युत आपूर्ति पाएका थिए। तर आजसम्म पनि उनीहरूले त्यस बापतको प्रिमियम महसुल बुझाएका छैनन्। नियमित बिल तिरे पनि प्रिमियम महसुलको बक्यौता तिर्न नमान्दा नेपाल विद्युत प्राधिकरणले कानून बमोजिम लाइन काट्न बाध्य भएको हो। यो निर्णय नयाँ होइन। विगतमा 4 पटकसम्म बक्यौता असुली गर्ने प्रयास हुँदा पनि राजनीतिक तहबाट अवरोध र हस्तक्षेप भयो। प्राधिकरणलाई आफ्नो बक्यौता उठाउने अधिकार प्रयोग गर्न दिइएन। 2081 साल चैत्र 11 गते मैले कार्यकारी निर्देशकको हैसियतमा विनियमावली अनुसार बक्यौता उठाउन विद्युत नियमन आयोगमा पत्राचार गरेको थिएँ। त्यसै दिन मलाई पदबाट हटाइयो। हो, बक्यौता असुली गर्ने मेरो इमान्दार प्रयास नै पद गुमाउने कारण बन्यो। उनले अगाडि लेखेका छन्, आज फेरि पनि म त्यही दृढता र निष्ठाका साथ उभिएको छु। तर बक्यौदा नतिर्ने केही ग्राहकको समर्थनमा सञ्चार माध्यम, सामाजिक सञ्जाल र श्रमिकहरू मार्फत भावनात्मक दबाव सृजना गर्ने प्रयास भइरहेको छ। म यस्ता गतिविधिप्रति सचेत र सतर्क छु। तर सोचौँ त, यदि बक्यौदा नतिर्ने चलन बस्यो भने भोलि अन्य ग्राहकहरूले पनि तिर्न छोडे भने कसले जिम्मा लिने? गलत नजिर बसाल्ने हो भने भोलि कर नतिर्ने संस्कार पनि फैलिन सक्छ। त्यसपछि राज्य कसरी चल्ने? मेरो विनम्र आग्रह, आफ्नो जिम्मेवारी बुझौं, कानूनको सम्मान गरौं र देशको हितमा इमान्दार बनौं। प्राधिकरणले दिएको किस्ता सुविधा प्रयोग गरेर बक्यौदा रकम बुझाउन सबै उद्योगी व्यवसायी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। यदि कसैलाई अन्याय भएको महसुस छ भने न्यायिक निकाय मार्फत आफ्नो हक खोज्ने अधिकार सबैलाई छ। म मेरो जिम्मेवारीबाट कहिल्यै पछि हट्दिन। जेन्जी पुस्ताले दिएको भ्रष्टाचार नियन्त्रण र सुशासनको जनादेश दृढताका साथ पूरा गर्नेछु। यो व्यक्तिगत अहंकारको विषय होइन, यो कानूनको पालना, संस्थाको प्रतिष्ठा र देशको शुद्धताको लागि गरिएको इमान्दार प्रयास हो। कुलमानले फेसबुक मार्फत प्राधिकरणले दिएको किस्ता सुविधा प्रयोग गरेर बक्यौदा रकम बुझाउन सबै उद्योगी व्यवसायीहरूलाई अनुरोध गरेका हुन्। यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगीहरूमा विद्युत कटौतीको समस्या तत्काल समाधान गर्न सरकारसँग आग्रह गरेका छन्। अर्थ मन्त्रालयमा शुक्रबार आयोजित सार्वजनिक निजी संवाद कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले उद्योगीहरूको बक्यौदा लाइन काटिँदा देशभरका दर्जनौं उद्योगहरू बन्द हुन पुगेको र यसबाट हजारौं रोजगारी संकटमा परेको भन्दै वार्ता र संवादको माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गरेका थिए। उनले लाइन काटिँदा राष्ट्रले नै ठूलो आर्थिक क्षति बेहोर्नु परेको, औद्योगिक उत्पादन, निर्यात र मुलुकको समग्र आर्थिक गतिविधिमा नकारात्मक असर परेको बताए। विवाद समाधानका लागि संवाद र सहकार्यको वातावरण सिर्जना गर्न सरकारसँग आग्रह समेत गरे। अध्यक्ष ढकालले अर्थतन्त्र पुनरुत्थानका लागि उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्नु आजको आवश्यकता भएको बताएका छन्। उनले जेनजी आन्दोलनका क्रममा भएको घुसपैठबाट निजी उद्योग प्रतिष्ठानमाथि भएको आक्रमणले औद्योगिक सुरक्षाको अभाव देखिएको, लगानीकर्तामा भय पैदा गरेको र लगानीकर्ताले आत्मविश्वास कमजोर भएको बताएका छन्। यस्तै अध्यक्ष ढकालले उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न सकिएन भने देशमा लगानी आउने नभई भएको पुँजी समेत पलायन हुने अवस्था आउन सक्ने चिन्ता व्यक्त गरेका छन्। आन्तरिक र बाह्य लगानीको लागि उद्योगी व्यवसायीले सुरक्षित महसुस गर्ने वातावरण बनाउन आवश्यक छ। उनले भने, देशमा रोजगारी सृजना गर्ने, राज्यलाई कर तिर्ने निजी क्षेत्र हरेक आन्दोलनका समयमा आक्रमणको शिकार हुनु दुखद हो। निजी क्षेत्रप्रतिको दृष्टिकोण परिवर्तन गर्न आवश्यक छ र यसको लागि सरकारले उचित पहल गर्नुपर्दछ। सरकारले औद्योगिक सुरक्षा तथा क्षतिग्रस्त उद्योगहरूको पुनर्निर्माण लगायतका विषयमा गरेका निर्णयहरू सराहनीय रहे पनि नीति कार्यान्वयन ढिलो हुने प्रवृत्तिमा सुधार गर्नुपर्नेमा अध्यक्ष ढकालले जोड दिएका छन्। उनले सरकारले अनुकूल व्यावसायिक वातावरण तयार गर्न जिल्ला सुरक्षा समितिका पदाधिकारी समेतको उपस्थितिमा जिल्ला स्थित उद्योग वाणिज्य संघ लगायत व्यवसायीको सहभागितामा बैठक राखी आवश्यक समन्वय गर्न सरकारको निर्णयको महासंघले स्वागत गरेको पनि बताएका छन्।